सेभेन समिट फाउन्डेसन र न्युयोर्क युनिभर्सिटी अमेरिकाका वरिष्ठ दन्त चिकित्सकहरूले बौद्धस्थित तिनचुलेमा रहेको स्रोनसेङ भृकुटी बोर्डिङ स्कुलमा एक हप्ते निशुल्क दन्त शिविर गत आइतबारबाट सुरु गरेका छन्। आरोही तथा एनआरएन उत्तर अमेरिकाका उपसंयोजक एसी शेर्पाद्वारा स्थापित सेभेन समिट फाउन्डेसनले न्युयोर्क युनिभर्सिटीसँग सहकार्य गरी शिविर सञ्चालनमा ल्याएका हुन्। प्रत्येक वर्ष झैँ यस वर्ष पनि निशुल्क दन्त शिविरमा 40 जना वरिष्ठ दन्त चिकित्सकहरूको सहभागितामा उपचार भइरहेको छ। विभिन्न क्षेत्रमा सामाजिक कार्य गर्दै आएको सेभेन समिट फाउन्डेसनले विगतका वर्ष झैँ यस वर्ष पनि दन्त शिविर सञ्चालनमा ल्याएको हो। सामाजिक काम गर्ने सेभेन समिटले न्युयोर्क युनिभर्सिटीसँग सहकार्य गरेर शिविर सञ्चालन गरिएको अध्यक्ष एसी शेर्पाले जानकारी दिए।
सेभेन समिट फाउन्डेसनले चाहिँ हामी एनवाइयु भन्दा पनि पहिला 2006 देखि नै हामीले गाउँ सोलुखुम्बुको दुर्गम गाउँ क्षेत्रबाट यो काम गर्दै आएको। डेन्टल लाइन र ओरल हेल्थको इस्युको लागि चाहिँ गाउँको महिला बच्चाहरूलाई चाहिँ एकदमै गुलियो पदार्थहरूले गर्दाखेरि एकदमै दाँत किराले खाएको र ब्रस नगरेको कारणले गर्दाखेरि हामीले यो सुरु गरेको हो। तर एनवाइयुसँग हामीले लगातार काम गरेको 4-5 वर्ष भइसक्यो। हामीले पोहोर साल पनि पोहोरको डेटा हेऱ्यो भने हामीले 1550 भन्दा बढीको चाहिँ यस्तो शिविर क्लिनिक राखेर चाहिँ अब विभिन्न कुराहरू जस्तै ओरलको हेल्थमा हेऱ्यो भने कि फिलिङ क्याभिटीहरू, क्याभिटी परेको मान्छेहरूलाई फिलिङ गर्ने, एक्सट्राक्सन, रिस्टोरेटिभ, अब यो डेन्टल सम्बन्धीमा हामीले चाहिँ के गरेको छौँ भने अब चाहिँ इन्डोहरूमा हामीले चाहिँ यहाँ चाहिँ रुट केनालदेखि लिएर पिरो बच्चाहरूको लागि सबैलाई के अरे सहयोग गरेर चाहिँ हामीले यो काम हिजोदेखि सुरु भएको छ। यो 2016 को लागि चाहिँ भन्दाखेरि अहिलेको डेटामा चाहिँ अब हिजोसम्म मात्रै हेर्दाखेरि 300-400 को डेटा पुगेको छ। अब अझ कतिजना पुग्छ।
दाँतको जाँच गर्न चाहने सर्वसाधारणलाई 5 दिनसम्म यो शिविर रहनेछ। शिविर नोभेम्बर 6, 7, 8, 10 र 11 तारिक बिहान 8 बजेदेखि बेलुका 5 बजेसम्म स्रोनसेङ स्कुलमा नै सञ्चालन हुने आयोजकले जानकारी दिएका छन्। विभिन्न सहयोगीहरूको सहकार्यमा बालबालिका, वृद्धवृद्धा, दन्तरोगी तथा नियमित चेकअप गर्न चाहनेहरूका लागि निशुल्क परीक्षण गरिने दन्त चिकित्सकहरूको नेतृत्व गर्दै आएका वरिष्ठ चिकित्सक तथा न्युयोर्क युनिभर्सिटीका निर्देशक डाक्टर हर्षले जानकारी दिए।
This is my fifth trip to Nepal, to Boudha area, and we enjoy coming. We treat a lot of patients each week. It's perhaps 1,300. And our best partner is Seven Summits. It was very difficult for us without getting this partnership to do all of the things that we presently do. So to DAC, we feel very fortunate. Our main thrust is the children. We want to treat the children, we want to treat all of their needs, and then we want to sustain the care that they have. We also treat adults who have emergencies. We do root canal, we've done extractions, we do fillings, we do a complete service. Again, it has been a wonderful, wonderful partnership between Seven Summits, between the dental school, between the Tibet Fund. We feel very fortunate and we're delighted to be here.
दन्त शिविरमा आउनेहरूलाई दाँत भर्ने, उखेल्ने, नयाँ राख्ने, सफा गर्ने लगायतका सम्पूर्ण सेवा प्रदान गरिनेछ।
यहाँ के के को काम हुन्छ भने इमर्जेन्सीहरूको लागि चाहिँ हामीले चाहिँ यहाँ चाहिँ फिलिङ, रुट क्यानाल, डेन्चर, त्यसपछि गएर इन्डो अनि लगायत बच्चाहरूको लागि पेरियोडोन्टिकहरूलाई पनि हामीले चाहिँ हेल्प गरेर चाहिँ उहाँको दाँत चाहिँ फ्युचरसम्मको लागि मेन्टेन गरेर दाँतलाई कसरी बलियो राख्ने भन्ने कुराहरू चाहिँ हामीले जानकारी एजुकेट दिइरहेका छौँ।
मानिसको जीवनलाई आवश्यक पर्ने खानेकुरा दाँतको प्रयोग गरेर मात्र जाने हुँदा यसको सफाई अत्यन्तै आवश्यक हुन्छ। नेपालीहरूमा दाँतको हेरचाह गर्ने बानी बसाल्न र यसको सफाइमा ध्यान दिन अत्यन्तै आवश्यक रहने चिकित्सकहरूको भनाइ छ।
My choice, I would say almost any brush, but a softer brush and fluoridated toothpaste. We want them brushing for 2 minutes, for 2 minutes every day. And that will really help decrease the decay in the mouth.
Very good care of their mouth, and it helps to control their sugar levels as well. So that's just one example of how oral health works together with your body's health in order to, so if you keep your oral health healthy, then the rest of your body will be healthy as well. We also know that when people eat a lot of sugar, They tend to get cavities. So brushing teeth, using fluoridated toothpaste, and brushing your teeth at least 2 times a day is very important. We do that following mealtime, so after breakfast, after dinner. It's very important to brush your teeth and remove the sugar from your teeth and remove the food from your teeth so that your teeth can be strong and healthy and not get cavities.
Seven समिटका अध्यक्ष शेर्पा पनि नेपालीहरूले दाँतको सफाइमा धेरै ध्यान दिएको नपाइएकोले दैनिक 2 पटक दाँत माझ्न सल्लाह दिन्छन्।
यो दाँतको बाघ भन्ने चाहिँ एउटा मान्छेको हाँस्दा पनि दाँत चाहिन्छ, केही कुरा खाँदा चबाउँदा पनि दाँत चाहिन्छ र त्यही कारणले गर्दाखेरि दाँत चाहिँ एकदम आवश्यक कुरा हो यो शरीरको। र यो दाँत बिना हामीले धेरै यो केही पनि गर्नु नसक्ने जस्तो लाग्छ। एउटा मेरो आफ्नै वाइफ डाक्टर, मेरो वाइफ पनि डाक्टर भएको कारणले यो चाहिँ मैले चाहिँ 12-15 वर्ष चाहिँ यो दाँतको समितिमा ओरल सर्जन, ओरलको हेल्थको इस्युमा चाहिँ पढिरहेर कन्सल्टेन्ट गरेको कारणले गर्दाखेरि यहाँ चाहिँ नेपालमा चाहिँ एकदमै प्रायः जस्तो यहाँ गम डिजिज र दाँत नबाजेर धेरै अक्सर बनाइरहेको छ।
न्युयोर्क युनिभर्सिटीमा अध्ययनरत चिकित्सक तथा भोलिन्टियरहरूले अत्याधुनिक प्रविधिद्वारा सेवा दिइरहेका छन्। सेवाग्राहीहरू अत्याधुनिक प्रविधिबाट विदेशी डाक्टरहरूबाट उपचार गर्न पाउँदा मक्ख परेका छन्।
राम्रो हुन्छ, सबैले राम्रो बनाइदिएछ, राम्रो हुन्छ, धन्यवाद, राम्रो हुन्छ।
न्युयोर्कबाट आएको रहेछ, त्यही कारण उनीहरू thank you भन्नु पऱ्यो, किनभने हामी नेपालमा यस्तो सहयोग हुन आएको टाढोबाट।
एक हप्ते शिविरमा 1500 भन्दा बढीलाई सेवा प्रदान गर्ने आयोजकको लक्ष्य रहेको छ। दाँत परीक्षणका लागि अस्पताल पुग्न नसक्नेहरूका लागि यो शिविर उपयोगी हुने सेभेन समिटका सल्लाहकार श्याम तामाङ बताउँछन्।
एकदम पिछडिएको वर्ग यहाँ जो बसिरहेको, जो हेल्थमा एक्सेस नभएको मान्छेहरू, बौद्धमा एकदमै एक्सेस नभएकोहरूलाई चाहिँ एउटा यो क्याम्प राख्ने उद्देश्य पनि हो। र यहाँको बच्चाहरू, बडाबुढीहरू जतिजनाहरू हस्पिटल जानु उनीहरू अप्ठ्यारो मानिरहेछ, उनीहरूको लागि चाहिँ एउटा उनीहरूको लागि बनाएको क्याम्प हो यो। र तर यो सीमितमा राखेको थियो, तर अहिले यो क्राउडलाई देख्दाखेरि चाहिँ हामीले के गरेको छ भने अरू जनताहरूलाई पनि हामीले सेवा दिइरहेको छ। र हामीले चाहिँ के देख्यो भने अलिकति हेल्थपट्टि चाहिँ कन्सर्न देख्यो मान्छेहरू। र पहिलो साल आएर जो देखेको थियो दाँतमा जति उनीहरूले केयरलेस गरेको थियो, लगातार क्याम्पमा पुग्दाखेरि चाहिँ हामीले एउटा प्रोग्रेसिभ रूप चाहिँ देखेको छु। तर अझै पनि हाम्रो नेपालीहरूमा चाहिँ यो दाँतको चिज भनेपछि, डेन्टल क्याम्प भनेपछि यति खास महत्त्व दिएको छैन मान्छेले। तर त्यसलाई चाहिँ चेतना पुऱ्याएर र सकेसम्म सेभेन समिट फाउन्डेसनले चाहिँ न्युयोर्क युनिभर्सिटी, हेनरी सेचन र टिबेट फन्ड्स सबैसँग मिलेर र सोङचेन भृकुटी स्कुलसँग मिलेर हामीले चाहिँ यो क्याम्प लगातार गरिरहेछौँ।
एनआरएन अभियानमा पनि सक्रिय रहेका शेर्पाले प्रत्येक वर्ष यस्तो निशुल्क शिविर सञ्चालन गर्नु नेपाल र नेपालीका लागि नै गर्वको कुरा हो।